सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ भारी वर्षा सम्बन्धी प्रसङ्गबाट। सिरहामा अति भारी वर्षा मापन भएको छ। पछिल्लो 24 घण्टामा सिरहामा 109 मिलिमिटर पानी परेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार लहान स्टेसनको मापनमा पछिल्लो एक घण्टामा सिरहामा 49.4 मिलिमिटर वर्षा भएको छ। वर्षाका कारण हुन सक्ने क्षतिबाट जोगिनका लागि सतर्क रहन आग्रह गरिएको छ। लगातारका वर्षाका कारण दुधकोशी र कमला नदीमा जलस्तर सतर्कता तह पार गरेको छ। दुधकोशी नदी खोटाङको रबुवा बजारमा 6 मिटर नाघेको छ। कमला नदी सिन्धुलीको रानीबासमा सतर्कता तह नाघेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार रानीबासमा कमला नदीको जलसतह 3.78 मिटर पुगेको छ। यसको सतर्कता तह 3.5 मिटर कायम गरिएको छ। धनुषाकी आरती शाहको मृत्यु प्रकरणको अनुसन्धान गर्न नेपाल प्रहरी संगठनले गठन गरेको उच्चस्तरीय छानबिन समितिले छानबिन सुरु गरेको छ। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक विकास खनाल नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरी आरती मृत्यु प्रकरणको सम्बन्धमा सूक्ष्म अनुसन्धान थालिएको हो। समितिले घटनास्थल, मृतकका माइती तथा ससुराली पक्षका आफन्त, छिमेकी, ओरेक नेपालका प्रतिनिधि लगायतसँग जानकारी लिएको छानबिनमा संलग्न रहेको समितिका सदस्य वरिष्ठ प्रहरी उपरीक्षक शेखर खनालले जानकारी दिनुभयो। आरतीका आमा बुवा सहित आफन्तले घटनाको निष्पक्ष छानबिनको माग गर्दै काठमाडौँ स्थित माइती घर मण्डलामा लामो समयदेखि धरना दिँदै आएका थिए। माइती पक्षले आरतीको हत्या गरिएको भन्दै छानबिनको माग गर्दै आएका छन्। मृतकका ससुराली पक्षले आरती शाहले आत्महत्या गरेको दावी गरेका थिए। प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। भारतबाट नेपाल ल्याउँदै गरेको 5 केजी चाँदीसहित एकजनालाई सिराहा प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा भारतको बिहार राज्य मधुबनी जिल्ला बरमपुरा वार्ड नम्बर 3 बस्ने 52 वर्षीय विश्वनाथ शाह रहेका छन्। बिहिबार भगवानपुर गाउँपालिका 4 ठाडी बस पार्क स्थित प्रहरी चौकी ठाडी सिराहाबाट खटिएको गस्ती टोलीले चेक जाँच गर्ने क्रममा भारतबाट नेपालतर्फ आउँदै गरेको पैदल यात्री शाहलाई चेक जाँच गर्दा उनको नाइटो भन्दा मुनि कमरमा बाँधेको 5 केजी चाँदी जस्तो देखिने सेतो धातु फेला परेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। बरामद भएको चाँदी 5 लाख मूल्य बराबरको रहेको र आवश्यक कारवाहीका लागि ठाडी भन्सार कार्यालय सिराहामा बुझाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सिराहाको सीमा क्षेत्र आसपासको व्यापारी तथा व्यवसायीसँग आफू नेपाल प्रहरीको असै हुँ भन्दै अवैध रकम असुल्ने नक्कली प्रहरी पक्राउ परेका छन्। व्यवसायीहरूलाई नक्कली पेस्तोल देखाउँदै आफू नेपाल प्रहरीको असै हुँ भन्दै रकम असुल्ने लक्ष्मीपुर पतारी 1 कामोद कुमार शाहलाई नक्कली पेस्तोल सहित नेपाल प्रहरी सीमा क्षेत्र बरियारपट्टि गाउँपालिका 3बाट सशस्त्र प्रहरीले पक्राउ गरेको हो। भारतबाट नेपालतर्फ आइरहेको लक्ष्मीपुर पतारी 2 का मुकेश यादव र सङ्ख्वार कट्टी गाउँपालिका वार्ड नम्बर 1 सुदन नारायण दासलाई नक्कली पेस्तोल देखाउँदै नेपाल प्रहरीको असै हुँ भन्दै धम्काइरहेको अवस्थामा सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। पक्राउ परेका शाहलाई आवश्यक कारवाही तथा अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सिराहा पठाइएको छ। यता सीमा नाकाहरूमा सादा पोसाकमा व्यापक रूपमा परिचालन गरिएको गुम्हा प्रहरीले पनि खुलेआम रूपमा तस्कर तथा ससाना व्यापारीसँग अवैध रकम असुल्ने गरेको कार्य बढेको स्थानीयहरूको गुनासो छ। सीमा नाकामा शान्ति सुरक्षा तथा चोरी तस्करी नियन्त्रण गर्न खटिएका प्रहरीको मिलोमतमा व्यापक रूपमा चोरी तस्करी हुने गरेको छ। कम्प्युटर एसोसिएसन can महासंघ क्यानले नेसनल आइसिटी स्कलरसिप 2080 को आवेदन खुला गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यानले प्राविधिक शिक्षातर्फ प्रदान गर्दै आइरहेको छात्रवृत्तिको नेसनल आइसिटी स्कलरसिपको आवेदन खुला गरेको जनाएको हो। छात्रवृत्ति सूचनाको प्रविधि विषयमा अध्यापन गराउने कलेज लर्ड बुद्ध एजुकेसन फाउन्डेसनसँग सहकार्यमा सुरु गरिएको र यस वर्ष पनि 49 जना विद्यार्थीलाई आंशिक तथा पूर्ण छात्रवृत्ति प्रदान गर्न लागि क्यानका अध्यक्ष रञ्जित कुमार पौदारले जानकारी दिनुभयो। देशको साथै प्रदेशका विद्यार्थीले समान अवसर पाउने गरी प्रत्येक प्रदेशबाट एकजनालाई पूर्ण छात्रवृत्ति र बाँकी 42 जनालाई आंशिक छात्रवृत्ति प्रदान गरिने उहाँले बताउनुभयो। विगत 4 वर्षदेखि सञ्चालित छात्रवृत्ति कार्यक्रम अन्तर्गत हालसम्म 46 जना विद्यार्थी अध्ययनरत रहेको उहाँले बताउनुभयो।
चाहिँ यहाँबाट चाहिँ स्कलरसिप पाइसक्नु भएको छ। त्यसमा 28 जनाले त सोल एक रुपियाँ पनि नतिरिकन, कुनै पनि फी नतिरिकन पढ्नु भएको छ भने अरूहरूको आंशिक रूपमा जुन छ त्यो हिसाबले हामीले गरेको छौँ। र यसको लागि छुट्टै हामीले कमिटी पनि गठन गरेको छौँ, जुन कमिटी चाहिँ हाम्रो आइपिबीजीले चाहिँ लिड गरिराख्नु भएको छ। त्यसमा 7 जनाको कमिटी छ। त्यो कमिटीबाट जतिजना नेपालभरिबाट अब जुन फर्म खोलिन्छ ती फर्महरूलाई चाहिँ हामीले कमिटी बसिकन कसलाई दिन मिल्ने कसलाई नमिल्ने त्यो कमिटीले सबै डिसिजनहरू चाहिँ गर्नुहुन्छ। फाइनलमा हामी कार्य समितिमा बसेर ती विद्यार्थीहरूलाई फाइनल गरेर एलबिएफलाई चाहिँ हामी जिम्मा लाउँछौँ। त्यति मात्रै नभएर पनि हामी जिल्ला जिल्ला प्रदेश प्रदेशमा गएर चाहिँ यो कुराहरूलाई हामी चाहिँ ढकढकाउँछौँ कि हामी यहाँ आएको छौँ र तपाईँहरू आउनुहोस्, हामी बुझाउँछौँ। यही सम्बन्धमा तपाईँहरूले पनि आज यो कुराहरूलाई अलिकति राम्रोसँग अलिक बढी मात्रामा लेखिदिनु भयो भने नेपालभरिका सबै ती छात्राहरू जुन पढ्न चाहेको थियो र पढ्न नपाएको तिनीहरूले चाहिँ एटलिस्ट पढ्न पाउँछ। 7 जना भए पनि निःशुल्क पढ्न पाउँदा 7 जनाको भविष्य पनि राम्रो हुनेछ भन्ने मलाई लागेको छ।
क्यान महासंघ र लर्ड बुद्ध एजुकेसन फाउन्डेसन बीच भएको सम्झौता अनुसार 49 जना विद्यार्थीले 2 करोड 83 लाख रुपियाँ बराबरको छात्रवृत्ति पाउने पौदारले जानकारी दिनुभयो। इच्छुक विद्यार्थीले भाद्र 31 गतेभित्र आवेदन दिनुपर्ने क्यानले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वमा सरकार बनेदेखि सुशासन, सामाजिक न्याय र समृद्धिको क्षेत्रमा उल्लेखनीय काम गरेको दावी गर्नुभएको छ। शुक्रबार वीरगञ्जमा आयोजित समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यिनी विषयमा सरकारको मुख्य एजेन्डा रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले नागरिकता मिटर विधेयक, मिटर ब्याज पीडित, विद्युतीय व्यापार, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी, ललिता निवास प्रकरण, सीमा नाका लगायत विभिन्न जनसरोकारका विषयमा उल्लेखनीय काम गरेको जिकिर गर्नुभयो। उहाँले जति राम्रो काम गर्दा पनि आफूले जस नपाउने गरेको समेत बताउनुभयो। समृद्धिका निम्ति केही ठोस काम सुरु गरिए पनि सरकारले गरेका कामबारे भन्ने मानिसहरू डराउने गरेको गुनासो पोख्नुभयो। माओवादीको अथवा प्रचण्डको हाइट बढ्छ कि भनेर डराउने गरेको हो भन्दै प्रश्न समेत गर्नुभयो। गठबन्धनकै नेतृत्वमा देशमा केही राम्रा काम हुने सम्भावना रहेको उल्लेख गर्नुभयो। राम्रो कामको थालनी भएकोले एक थरी मानिस आतंकित भएको उहाँको भनाइ छ। प्रचण्ड नेतृत्वको सरकार ढाल्ने गेम भइरहेको भन्दै यसमा आफू रत्तीभर नडराउने बताउनुभयो।
हेर्नु भएको छ नि, तपाईँहरूले देख्नु भएको छ। राम्रो गरे बापत म आफैले विशेष ध्यान दिएर सुन पक्रिन लगाइयो तस्करीको। अहिले त पक्रे बापत दण्डित हुन पर्ला जस्तो, बरु छोडेको भए केही नै हुने थिएन जस्तो। त्यसकारण यो कुरा हामी सबैले गहिरो गरी बुझ्न जरुरी छ। मैले भनेको छु, मलाई अब राम्रो बाहेक अरू गर्नुपर्ने कुनै कारण पनि छैन। मैले जीवनको यो उत्तरार्धमा केही राम्रा काम गरेर जाने र नेपाली जनताले सम्झने, किनभने मान्छे एकचोटि त मर्ने नै हो। मरेर जाँदा जनताले, इतिहासले र भावी पिँढीले यो पटक यो राम्रो काम भयो भन्ने भयो भने मर्ने बेलामा पनि एउटा आनन्दसँग, बडा ढुक्कसँग मर्ने मात्रै रहर छ। अहिले विदेशमा जाने नेपालीहरूको बारेमा हिजो मात्रै सिंहदरबारबाट ठुलो बैठक गरिएको छ र हिजो एउटा निर्णय गरिएको छ, ठुलो निर्णय। त्यो अब संसारभरि हाम्रा सबै राजदूतहरूलाई काठमाडौँ बोलाइँदैछ र अनि श्रम मन्त्रालय अनि अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालयको बसेर लामो छलफलपछि यो विदेशमा जाने प्रक्रिया कसरी रोक्ने, विदेशमा पारदर्शी तरिकाले श्रमिकहरूलाई कसरी पठाउने, गएकाहरूलाई वैधानिकतामा र पारदर्शितामा कसरी ल्याउने भन्ने बारेमा एउटा ऐतिहासिक निर्णय गर्ने उद्देश्यका साथ हिजो मात्रै त्यो निर्णय गरिएको छ। म तपाईँ सबै नेता कार्यकर्तालाई भन्न चाहन्छु कि यो ठुलो निर्णय होइन र सामाजिक न्याय, सुशासन र समृद्धिका निम्ति पनि केही ठोस काम त सुरु गरिएको छ नि। यो तपाईँहरूलाई सायद मानिसहरूले भन्न डराउँछन् कि भन्यो भने माओवादी केन्द्र या प्रचण्डको हाइट अलि बढ्छ भनेर डराउँछन् कि मलाई थाहा छैन। अहिले भारत भ्रमणको बेलामा भएका सिमानाका समस्या समाधान गर्ने सम्बन्धी कुरा साना कुरा हुन्।
10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार गर्ने सम्झौता सानो कुरा हो। नेपालको अर्थतन्त्रमा एउटा क्रान्तिकारी रूपान्तरण ल्याउने अभियानको सुरुवात होइन यो। भारत, बङ्गलादेश र नेपालको बीचमा विद्युत सम्बन्धी व्यापार गर्ने सहमति सानो कुरा हो। वीरगञ्जदेखि नेपालगञ्ज, भैरवादेखि धनगढीसम्म चाहिँ सिमानामा गरिएका सहमतिहरू सानो कुरा हुन्। यी पहिला भएका थिए। भारतको प्रधानमन्त्रीले आफ्नै मुखबाट अब नेपाल र भारतको बीचमा रहेको सिमानाको समस्या हल गरिन्छ, नेपाल र भारतको सम्बन्धलाई हिमालको उचाइमा पुर्याइन्छ भनेर मोदीजी आफैले सार्वजनिक रूपमा घोषणा गर्ने सानो कुरा हो।
प्रधानमन्त्री दाहालले आफू गम्भीर भएर नै तस्करीको 60 किलो सुन बरामद गर्न सफल भएको दावी गर्नुभयो। उहाँले जनताको पक्षमा राम्रो काम गर्दै आएको र आगामी दिनमा पनि जनताकै मुद्दामा केन्द्रित रहने जिकिर गर्नुभयो। नेकपा एमालेका केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीले मुलुकको इज्जत, अर्थतन्त्र र आर्थिक उन्नतिका लागि तस्करी नियन्त्रण गर्नुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज मध्याह्न सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले तस्करी मुलुकको विकासमा बाधा उत्पन्न गर्नुको साथै गम्भीर कार्य भएकोले यसलाई अविलम्ब रोक्नुपर्ने प्रश्न पार्नुभयो। पूर्व प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई ठूला जिम्मेवार दलले मुलुकमा सुशासन, आर्थिक विकासका लागि मिलेर अगाडि बढ्नुपर्ने कुनै पनि मत नरहेको विचार व्यक्त गर्नुभयो। उहाँले एमाले सरकार निर्माण गर्नेतर्फ ध्यान नदिएको बताउँदै मुलुकमा राजनीति स्थिरता, सुशासन, भ्रष्टाचार नियन्त्रण र आर्थिक विकासतर्फ केन्द्रित रहेको प्रश्न पार्नुभयो। अध्यक्ष ओलीले कोशी प्रदेशमा गठबन्धनले असंवैधानिक क्रियाकलाप गरी बहुमत ल्याएको दावी गरेको भन्दै अदालतको निर्णयले कोशी सरकार निर्माण नभएकोले काम चलाउ समेत नरहेको बताउनुभयो।
प्रणालीको रक्षा, त्यसको विकास, संविधानको रक्षा र कार्यान्वयन, त्यसै गरेर अनियमितता, बेथिति, तस्करी, भ्रष्टाचार जस्ता कुराहरूको नियन्त्रण र आर्थिक विकासका लागि, सुशासनका लागि राजनीतिक शक्तिहरू मिलेर जानुपर्छ। त्यसमा पनि प्रमुख जिम्मेवार राजनीतिक दलहरू मिलेर जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ। हाम्रो सरकारतिर अहिले ध्यान छैन, हामी भनिराखेका छौँ। सरकारतिर ध्यान होइन, हाम्रो राजनीतिक स्थिरता, स्थायित्व, सुशासन, भ्रष्टाचार नियन्त्रण, तस्करीजन्य कुराहरू भ्रष्टाचारकै अङ्ग हुन्, यी कुराहरू नियन्त्रण र आर्थिक विकास, यस दिशामा हाम्रो ध्यान छ। यी प्रश्नहरूमा हाम्रो ध्यान छ। साम्प्रदायिक सद्भाव बिथोल्ने, साम्प्रदायिक विद्वेष खडा गर्ने, द्वन्द्व मचाउने त्यस प्रकारका प्रयास भएका छन् जसले नेपालमा अस्थिरताको परिस्थिति निर्माण होस्, त्यस्तो खालको प्रयासहरू भइरहेको छ। काङ्ग्रेस जस्तो पुरानो पार्टीले पनि यस्तो एकछिनका लागि बलजफ्ती गर्ने, संविधान मिच्ने, यो त संविधानको घोर उल्लङ्घन हो। यद्यपि माओवादी पार्टी भनेको संविधान नमानेर हतियार उठाएर हिंसा मचाएर हिँडेको पार्टी, त्यसले संविधान मानेन भन्ने कुन ठुलो कुरो हो र? अहिले संविधान मान्छु भनेको थियो, फेरि मानेन। तर कङ्ग्रेसले त मान्नु पर्थ्यो नि, कमसेकम कङ्ग्रेसले पनि मानेन।
अध्यक्ष ओलीले समाजवादी मोर्चाले धरानमा साम्प्रदायिक सद्भाव बिथोली मुलुकमा द्वन्द्व निम्ताउन खोजिरहेको आरोप लगाउँदै यो सत्ता संरक्षित कार्य भएको विचार राख्नुभयो।
त्यसको विकास।
उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले केही समय यता विभिन्न बहानामा मिलेर बसेको नेपाली समाजको सामाजिक सद्भाव खलबलाउने गलत प्रवृत्ति देखा परेको भन्दै यस्तो प्रवृत्तिबाट सबै सचेत रहनुपर्ने बताउनु भएको छ। चाङ्गु नारायण नगरपालिका 5 को नवनिर्मित वाडा कार्यालय भवन र स्वास्थ्य चौकी भवनको उद्घाटन गर्दै उपप्रधानमन्त्री खड्काले देशलाई सामाजिक एवं राष्ट्रिय एकताको एउटै सूत्रमा बाँधेर अगाडि लैजानु जरुरी रहेको प्रश्न पार्नुभयो। सदियौंदेखि देशमा विभिन्न भूगोल र समाजमा विभिन्न जात जाति, भाषाभाषी, वर्ग, धर्म, संस्कृति, परम्परा एकतामा बाँधिएको उल्लेख गर्दै उहाँले यस्तो एकता खलबलाउने, समाज भार्ने काम कहीँ कतैबाट हुनु नहुनेमा जोड दिनुभयो। संघ, प्रदेश र स्थानीय तहको सरकार मिलेर राष्ट्रिय एकतालाई कायम राख्दै विकासको अभियानलाई पूरा गर्न सरकार, जनप्रतिनिधि र जनता एकताबद्ध भएर अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। विकासका लागि विभिन्न तहबाट सरकारबाट बजेटको समन्वय गरेर आवश्यकताको पहिचान गरी एउटै आयोजनामा दोहोरो बजेट नपर्ने गरी व्यवस्थित रूपमा विकासको योजना अगाडि बढाउनु पर्ने उहाँले जोड दिनुभयो।
नेपालमा विभिन्न बहानामा विभिन्न नाममा सामाजिक सद्भाव खलबल्याउने, आम जनतामा निराशा उत्पन्न गर्ने, जनता जनताको बिचमा, नागरिक नागरिकको बिचमा विभिन्न बहानामा द्वन्द्वको सिर्जना गर्ने खालका गलत घटनाहरूलाई प्रश्रय गराउने, बढाउने खालका प्रवृत्तिहरू पनि देख्न थालिएको छ। त्यसप्रति आम हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी सबै राजनीतिक दलहरू, सबै तहका सरकारहरू सचेत भएर, सचेष्ट भएर आम नागरिकको बिचमा एकताको आवश्यकता, सामाजिक सद्भावको आवश्यकता, त्यसको जगमा मुलुकको विकास निर्माणलाई अगाडि बढाउन सक्छौँ भन्ने खालको सन्देश लिएर आज देशभरि एउटा अभियान चलाउनु पर्ने आवश्यकता छ। सामाजिक सद्भाव खलबल्याउने गतिविधिलाई रोक्न आवश्यकता छ। हामीले हाम्रो एकतालाई, हाम्रो सौहार्दतालाई, हाम्रो मिलेर बसेको समाजलाई, मिलेर बसेको विभिन्न धर्महरू, विभिन्न जातहरू, विभिन्न भूगोलमा विभाजित भए पनि हामी मिलेर सदियौँदेखि बसेको नेपालीको एउटा विशेष पहिचान छ। त्यसलाई जोगाउनुको लागि हामी अत्यन्त सचेष्ट भएर, सजग भएर अगाडि बढ्न जरुरी छ। त्यसका लागि विभिन्न तहका सरकार, केन्द्रको सरकार, प्रदेशको सरकार, स्थानीय तहका सरकारहरू मिलेर सबैले आपसमा सद्भावको वातावरण बनाउने एउटा नयाँ अभियान चलाउन जरुरी छ, जसको कारणले सामाजिक सद्भाव खलबल्याउनुको लागि अघि बढ्नेहरू पनि निरुत्साहित हुन सकुन्, उनीहरू पनि आफ्नो गलत बाटोबाट फर्किएर फेरि समाजको एकतामा आउन सकुन्, त्यसको लागि वातावरण बनाउन आज जरुरी छ।
देशको अर्थतन्त्र अहिले ऋणात्मक अवस्थामा रहेको भन्दै उहाँले सरकारले चाहेको जति बजेट छुट्याउन सक्ने अवस्था नरहेको पनि प्रश्न पार्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बजेट सुधारका लागि लागिरहनु भएको बताउँदै सरकारको ध्यान आर्थिक उन्नति भएको पनि प्रश्न पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्म आफ्नो पार्टी सत्ताको खेलमा सहभागी नहुने बताउनु भएको छ। बिहिबार र शुक्रबार दुई दिने चलेको केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्न आयोजित घोषणा सभा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र कायम गराउन टाउको कफन बाँधेर आन्दोलनमा उत्रिएको बताउनुभयो। यसका लागि आफ्नो स्थानमा गएर सङ्घर्षको मैदानमा उत्रिन कार्यकर्तालाई निर्देशन दिँदै उहाँले 6 महिनाभित्र आफूहरूको लक्ष्य प्राप्ति हुने दावी गर्नुभयो। काठमाडौँसहित देशका विभिन्न भागमा सभाको आयोजना गर्ने भन्दै उहाँले यसलाई तेस्रो जनआन्दोलनको रूपमा अगाडि बढाउन बताउनुभयो। यस आन्दोलनमा सबैलाई सहभागी हुन उहाँले अपिल गर्नुभयो। बेलैमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नभएपछि पस्ताउनु पर्ने भन्दै उहाँले गणतन्त्र र सङ्घीयता खारिज गर्दै संवैधानिक राजतन्त्र सहित प्रजातन्त्रका लागि आन्दोलन गरिने जानकारी दिनुभयो। राज संस्था पुनर्स्थापना गर्न आफूहरू सफल हुने र पार्टीको मूल एजेन्डा रहने भन्दै उहाँले यसका लागि आन्दोलनको घोषणा गरिएको बताउनुभयो।
राज संस्था सम्बन्धी पार्टीको विगतको अवधारणा पुनरावलोकन गरेर पुनर्विचार गर्ने निर्णय गरेको छ। अब संवैधानिक राज संस्था सहितको प्रजातन्त्र समेत राप्रपा नेपालको मूलभूत विचार हुनेछ। राज संस्था पुनर्स्थापना राप्रपा नेपालको कार्यनीतिक एजेन्डा मध्ये एक हुने कुरा म यहाँ घोषणा गर्न चाहन्छु। सङ्घीय गणतन्त्रको नाउँमा कायम भ्रष्ट व्यवस्थाको अन्त्य तथा सबल र समृद्ध हिन्दू अधिराज्यको स्थापनाको मुख्य माग लिएर राप्रपा नेपालले आन्दोलन सञ्चालन गर्ने घोषणा गरेको छ। र मलाई पुरा विश्वास छ, आज हामीले केवल राप्रपा नेपालको एजेन्डाको रूपमा मात्रै राज संस्थालाई कायम गरेका होइनौँ। आम नेपाली जनताको सहयोग सद्भावबाट केही वर्षभित्रमा नै राज संस्थालाई पुनर्स्थापना गर्नेछौँ, नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नेछौँ भन्ने आत्मविश्वास समेत म यहाँ व्यक्त गर्न चाहन्छु। देउबा र ओलीजीहरूलाई पनि देशको अहिलेको अवस्थाबारे इमान्दारीपूर्वक समीक्षा गर्न, विश्लेषण गर्नको निमित्त आग्रह गर्न चाहन्छु। क्विन्ट सुन तस्करी भएको छ। केही समय अघि सेटिङ नमिलेको कारणले गर्दा करिब 61 किलो सुन पक्राउ पर्यो। त्यसभन्दा अगाडि क्विन्टलका क्विन्टल सुन तस्करी गरिएको छ। निश्चय पनि भ्रष्टाचार गर्नेहरूमाथि कारबाही हुनुपर्दछ, तर सामान्य टिप्पणी उठाउने, आदेश बमोजिम टिप्पणीलाई अगाडि बढाउने कर्मचारी र केही व्यापारीहरूलाई पक्राउ गरेर ठुला बडा नेताहरूलाई जोगाउने काम भइराखेको छ, चोख्याउने काम भइराखेको छ। विगतमा
कुनै दलमा विभाजन नभई देशको स्वाभिमान रक्षाका लागि सबै एकै स्थानमा उभिनुपर्ने भन्दै अध्यक्ष थापाले इमान्दारीपूर्वक आफ्नो एजेन्डामा पुनर्विचार गर्न काङ्ग्रेस, एमाले, माओवादी सहितका दलहरूलाई आग्रह गर्नुभयो। जनता र राजा मिलेर देश बचाउनु पर्ने भन्दै घोषणा सभामा नारा लगाइएको थियो। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले बृहत सरसफाई तथा हरियाली अभियान एक वर्षसम्म निरन्तर चल्ने बताउनु भएको छ। अभियान भरतपुर 12 स्थित पूर्व पश्चिम राजमार्गको गोनन्दाङबाट सुरु भएको हो। शुक्रबार भरतपुर महानगरपालिकाले आयोजना गरेको बृहत सरसफाई अभियानको उद्घाटन गर्दै प्रमुख दाहालले वाडा स्तरदेखि नगर स्तरसम्म सरसफाई समिति निर्माण गरी अभियान सञ्चालन हुने उल्लेख गर्नुभयो। भरतपुर महानगरपालिकाको कार्यपालिका बैठकले हरेक महिनाको 2वटा शुक्रबार सरसफाई गर्ने निर्णय गरेको छ। भरतपुरमा विकास पर्याप्त छ, अब हरियाली प्रवर्धनमा हाम्रो जोड रहन्छ, प्रमुख दाहालले बताउनुभयो।
एकदमै तीव्र फड्को मार्दै अगाडि बढेको यो महानगरपालिका सम्भावनाले पनि एउटा भरपुर एउटा सम्भावना र बोकेको यो महानगरपालिका सबै हिसाबले एकदमै सम्भावना र एउटा चाहिँ एउटा त्यो खालको अवस्था भरतपुर महानगरपालिकाको छ र यहाँ स्वच्छ एउटा सफा हराभरा महानगरपालिका बनाउने हाम्रो अभियान विगतदेखिको त्यसको निरन्तरता, त्योभन्दा पनि अहिले त झन् हामी यसलाई एउटा अभियानकै रूपमा चाहिँ अगाडि बढाउने भनिएको छ। प्रत्येक वडाहरूमा पनि यो अभियानहरू अगाडि बढ्छन्। महानगरपालिकाका 29 वडाहरूमा पनि नियमित यो अभियानहरू अगाडि बढ्छ र महानगर स्तरबाट पनि नगर स्तरीय ढङ्गले पनि यो अभियान नगर स्तरको अभियान पनि बन्नेछ। हामीले महिनामा 2 दिन अनिवार्य भनेका छौँ। पहिलो शुक्रबार र अन्तिम शुक्रबार महानगरपालिका कार्यपालिकाले निर्णय गरेरै हामीले यसलाई अभियानको रूपमा लैजाने, वडाहरूले पनि त्यसरी नै लैजाने भनेर हामीले निर्णय गरेका छौँ। त्यसै अन्तर्गत यो पहिलो आजको पहिलो सुरुवात हो, पहिलो दिन हो। पहिलो दिनमा यो खालको उत्साहजनक सहभागिताले हामीलाई थप एउटा हौसला प्रदान भएको छ। आम नागरिकहरूको, महानगरवासी जनसमुदायहरूको सहभागिता भ्रमण वर्षको उद्देश्य छ भरतपुरलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने होइन, हाम्रो त्यो भ्रमण वर्षको उद्देश्य हो। पनि चलायमान गराउने त्यो भ्रमण वर्षको उद्देश्य रहेको कारणले गर्दाखेरि त्यो भ्रमण वर्षको पूर्व सन्ध्यामा आम अब जनसमुदायहरू, महानगरवासी जनसमुदायहरू, विभिन्न वडाका अब जनप्रतिनिधिहरू, सबै सबै तह र तबकाका र नेपाल प्रहरी अब यहाँ अब सिडिओ साहब, एसपी साहब, डिआइजी साहबहरू सबै सबै प्रशासन क्षेत्रका पनि व्यक्तित्वहरू यहाँको एउटा उल्लेख्य उपस्थिति छ। सबै
भरतपुरलाई स्वच्छ हराभरा बनाउन विगतका निरन्तरता रहेको प्रमुख दाहालको भनाइ छ। भरतपुर महानगरपालिकाले भ्रमण वर्ष 2024लाई लक्षित गरेर सरसफाईलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। अब आर्थिक समाचार।
धितोपत्र बजारका लगानीकर्ताबाट सङ्कलन हुने पुँजीगत लाभकर गत असारको तुलनामा साउनमा 24 करोड 81 लाख रुपियाँ भन्दा धेरैले घटेको छ। धितोपत्र कारोबार र CDS and clearing limited CDSC दिएको जानकारी अनुसार साउनमा कुल पुँजीगत लाभकर 40 करोड 8 लाख 91 हजार रुपियाँ भन्दा बढी सङ्कलन भएको छ। असारमा सरकारले 64 करोड 90 लाख 49 हजार रुपियाँ भन्दा बढी पुँजीगत लाभकर सङ्कलन गरेको थियो। CDSC का सूचना अधिकृत सुरेश नेउपानेले साउनमा संस्थागत लगानीकर्ताबाट 7 करोड 45 लाख रुपियाँ भन्दा बढी पुँजीगत लाभकर सङ्कलन भएको जानकारी दिनुभयो। संस्थागत लगानीकर्ताले नाफामा धितोपत्र कारोबार गर्दा सरकारलाई 10% पुँजीगत लाभकर बुझाउनु पर्ने व्यवस्था छ। नेउपानेले असारको तुलनामा साउनमा संस्थागत लगानीकर्ताबाट 6 करोड 1 लाख 91 हजार रुपियाँ भन्दा कम पुँजीगत लाभकर सङ्कलन भएको बताउनुभयो। उहाँका अनुसार असारमा संस्थागत लगानीकर्ताबाट 13 करोड 47 लाख 85 हजार रुपियाँ भन्दा बढी पुँजीगत लाभकर सङ्कलन भएको थियो। व्यक्तिगत लगानीकर्ताबाट सरकारले दुई किसिमको पुँजीगत लाभकर सङ्कलन गर्छ। CDSC का प्रवक्ता नेउपानेले साउनमा व्यक्तिगत लगानीकर्तातर्फ अल्पकालीनबाट 22 करोड 47 लाख 12 हजार रुपियाँ भन्दा बढी र दीर्घकालीनबाट 10 करोड 15 लाख 85 हजार रुपियाँ भन्दा बढी लाभकर सङ्कलन भएको जानकारी दिनुभयो। असारमा अल्पकालीन लगानीकर्ताबाट 35 करोड 95 लाख 75 हजार रुपियाँ भन्दा बढी र दीर्घकालीनबाट 15 करोड 46 लाख 88 हजार रुपियाँ भन्दा बढी लाभकर सङ्कलन भएको उहाँको भनाइ छ। साउनमा असारको तुलनामा अल्पकालीन लगानीकर्ताबाट सङ्कलित लाभकर 13 करोड 48 लाख 62 हजारले र दीर्घकालीन बाट सङ्कलित 5 करोड 31 लाख 3 हजार रुपियाँले घटेको छ। बजार बढ्दा दैनिक 1 लाख भन्दा बढी लगानीकर्ता कारोबारमा सक्रिय हुने भए पनि बजार घटेको दिन 60 देखि 65 हजारसम्म सहभागी हुने पराजुलीको भनाइ छ। नाफा कमाएका लगानीकर्ताले तिर्ने पुँजीगत लाभ कर गर्दा लगानीकर्ताले धितोपत्र बजारबाट गर्ने आम्दानी कम भएको पुष्टि हुन्छ। सरकारले समेत यो क्षेत्रको विकासका लागि विशेष चासो राखेको देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई देशबीचको विवादास्पद सीमामा अहिलेको तनाव घटाउन सहमत हुनुभएको छ। विकासशील राष्ट्रहरूको समूह ब्रिक्स शिखर सम्मेलनमा भाग लिन दक्षिण अफ्रिका गएका दुई नेताबीचको एक्ला एक्लै भएको भेटमा सीमा विवाद घटाउने सहमति भएको बीबीसी हिन्दीले जनाएको छ। भारतीय प्रधानमन्त्रीको अनुरोधमा चिनिया राष्ट्रपति सीले भेटवार्ता गर्नुभएको चिनिया पक्षले जनाएको छ। सीमामा उत्पन्न तनावका कारण 3 वर्षदेखि भारत र चीन बीच सम्बन्ध बिग्रिएको छ। दुई शक्ति सम्पन्न देश चीन र भारत बीच हिमाली क्षेत्र रहेको 3440 किलोमिटर लामो सीमामा अस्पष्टता छ। त्यसलाई लाइन अफ एक्चुअल कन्ट्रोल LAC भनिन्छ। दुई नेताबीचको भेटमा LACबाट सैनिकहरू हटाउने सहमति भएको भारतका विदेश सचिव विनय मोहन क्वात्रालाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएको छ। चिनिया विदेश मन्त्रालयले विज्ञप्ति निकालेर सीमा बारेमा विस्तृत छलफल भएको र यो छलफलको समस्या समाधानमा प्रष्ट भूमिका खेल्ने बताएको छ। यसअघि सी र मोदी बीच G20 शिखर सम्मेलनमा सहभागी हुन जाँदा पनि भेट भएको थियो। सी आउँदो महिना G20 शिखर सम्मेलनमा भाग लिन भारत जाने तयारी छ। G20 शिखर सम्मेलन आउँदो सेप्टेम्बर 9 र 10 तारिकमा दिल्लीमा हुँदैछ। जापान सरकारले बिहिबारदेखि फुकुसीमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित जल समुद्रमा फाल्ने सुरु गरेसँगै आन्दोलन थप चर्किएको छ। जापानको सो निर्णय गरेसँगै प्रशान्त महासागर आसपास क्षेत्र र देशहरूले विरोध जनाएका हुन्। साथै सरकारले सो निर्णयको स्थानीय र मत्स्य व्यवसायीहरूले समेत विरोध गर्दै प्रदर्शन गरिरहेका छन्। जापानले बिहिबार दिउँसो 1 बजेबाट दूषित पानी प्रशान्त महासागरमा फाल्न सुरु गरेको हो। टेप्कोमा अनुसार पहिलो चरणमा 17 दिनभित्र 7800 टन दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित पानी फाल्ने बताएको छ। दूषित पानीबाट 60 भन्दा बढी रेडियो न्युक्लियर छन्, जसले समुद्री वातावरण र मानव स्वास्थ्यका लागि असर गर्छ। जापानको यो कदमसँगै छिमेकी देशहरू र प्रशान्त टापुका देशहरू आक्रोशित बनेका छन्। अब खेलकुद समाचार।
मलेसियासँग हारे पनि नेपाल 4 देश सम्मिलित महिला टी20 श्रृङ्खलाको फाइनलमा पुगेको छ। शुक्रबार मलेसियाको बायोमास ओभल मैदानमा भएको खेलमा नेपालले दिएको 84 रनको सामान्य लक्ष्य मलेसियाले 16 ओभर 2 विकेट 2 बलमा 4 विकेट गुमाएर भेट्टायो। मलेसियाका लागि आइना हामिजा हसिमले नटआउट 37 रन र माहिरार इजाती इस्मेलले 21 रन बनाए। बलिङतर्फ नेपालकी कप्तान रुबिना छेत्री, पूजा महतो, सीता राणा मगरले एक एक विकेट लिन्। यसअघि टस हारेर ब्याटिङ निम्तो पाएको नेपालले निर्धारित 18 ओभरमा 7 विकेट गुमाएर 83 रन बनायो। वर्षाका कारण 20 ओभरको खेल 18 ओभरमा झारिएको थियो। नेपालले 3 खेलमा 4 अङ्कसहित शीर्ष स्थानमा रह्यो। त्यस्तै हङकङ पनि उत्तिकै खेलमा 4 अङ्कसहित दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेको छ। मलेसिया पनि 4 अङ्क जोडे पनि नट रन रेटमा पछाडि पर्दा फाइनल पुग्न सकेन। फाइनल खेल शनिबार हुनेछ। शनिबार नै मलेसिया र 3 खेलमै अङ्कविहीन रहेको कुवेतबीच तेस्रो र चौथो स्थानका लागि खेल हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।